एक मिनट सर, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। चाहिँ जथाभावी गर्ने अनि प्रतिवादीका वकिलहरूलाई नराख्ने अनि जो दोषी छ उसलाई उन्मुक्ति दिने, जो निर्दोष छ उसलाई फसाउने जुन क्रिया गरिँदै आइयो नि, यसमा चाहिँ यसले गर्दा न्याय सम्पादन कार्यमा असहजता भयो। कैयौँ सुनका चाहिँ 100 केजी 150 केजी आउन थाले, भरिया पक्राउ पर्न थाले, जो दोषी हो ऊ पक्राउ नपर्न थाले अनि प्रतिवादीका वकिल र जाहेरवालाका वकिलहरू पुलिस अफिसमा उपस्थित हुन नपाउने, आफ्नो वकालतनामा दर्ता गर्न नपाउने, त्यहाँ हाजिर हुन नपाउने, पक्षलाई चाहिँ सल्लाह दिन नपाउने अनि पुलिसले कुटेर पिटेर निर्दोषलाई पनि साबित गराउने, दोषीलाई पनि तपाईँको इन्कारी गराउने जस्ता कार्यले गर्दा न्याय सम्पादन कार्य त्यो अस्तव्यस्त भयो। कानुनमा सरकारी वकिलले गर्नुपर्ने क्रिया चाहिँ प्रहरीले गरिरहेको छ। सरकारी वकिल कार्यालयमा गर्नुपर्ने बयान प्रहरी कहाँ गर्ने गरिन्छ अनि यो कार्यले गर्दाखेरि त विधिको शासन समाप्त हुने भयो र दोषीहरू उन्मुक्ति प्राप्त गर्ने भए, निर्दोष फस्ने भए भन्नका लागि महान्यायाधिवक्ता समक्ष हामी मौखिक रूपमा डेलिगेसन र भेटेर उहाँलाई सल्लाह सुझाव र यो विषयमा चाहिँ उहाँसँग अन्तर्क्रिया गर्नका लागि हामी आएका छौँ।
अहिले यहाँले भन्नुको कारण कुनै घटनासँग सम्बन्धित छ?
होइन, घटना धेरै छन्। हेर्नुहोस्, दोषीलाई छोडेको कुरा त हेर्नुहोस्, हिजो अस्ति भुटानी शरणार्थीको काण्डमा पनि छ। अब दोषी पक्राउ नपर्ने अवस्था अहिले आज हिजोको यो सुन काण्डमा पनि छ। अनि निर्दोषहरू परेका थुप्रै मुद्दाहरू छन्। हेर्नुहोस्, जो 19 वर्ष पछाडि अदालतबाट सफाइ पाएर निस्केका छन् अनि कैयौँ व्यक्तिहरूले अदालतमा आएर बयान गर्दाखेरि प्रहरीले कुटेर पिटेर बयान गरायो भन्ने छ, सरकारी वकिल कार्यालयमा बयान गर्यो भन्ने छैन। त्यसैले यो त भएन, यो विधिको शासन विपरीत भयो। यसले त समाजमा चाहिँ अस्तव्यस्त बनाउने भयो, न्याय प्रणाली ध्वस्त हुने भयो, अन्तर्राष्ट्रिय रूपमा गरेको प्र्याक्टिसभन्दा विरुद्ध हुने भयो भन्नका लागि हामीहरू आएका।
होइन, तपाईँहरूले यति भन्दाखेरि सरकारले भएन घटनाहरू अहिले सार्वजनिक गर्दै आएको छ, भुटानी शरणार्थी प्रकरण होस् या ललिता निवास होस् या अहिलेको 100 केजी सुनको घटना, यसो हेर्दाखेरि त सुशासनको दिशामा सरकार अगाडि बढेको देखिन्छ। तर पनि तपाईँले आलोचना गर्नुभयो, वकालतमा अवरोध गरियो भनेर।
होइन, सुशासनको दिशामा राज्य अगाडि बढ्नु ठिक छ, तर जो जो दोषी हुन् तिनीहरूलाई पनि त उन्मुक्ति दिनु भएन नि। प्रतिवादी नबनाएका कारण दोषीहरू बाहिर बस्ने अनि प्रतिवादी बनाएका कारण निर्दोषहरू फस्ने प्रक्रिया भयो नि त।
तपाईँको जिकिर चाहिँ को को प्रतिवादी बनाइएनन्?
को को भन्ने होइन, समग्र प्रणालीमै सच्याउनुपर्छ। जाहेरवालाका वकिलहरू राखेर मुद्दा अगाडि बढ्नुपर्छ, प्रतिवादीका वकिलहरू राखेर बयान गराउनुपर्छ। दोषी को को कुन कुन विषयमा भन्ने होइन, एज ए होल संरचनाको विषयमा सुधारका लागि हामी आवाज उठाउन यो चाहिँ महान्यायाधिवक्ता समक्ष आएका हौँ।
अनि तपाईँहरू जस्तो वकिलहरूले अनुसन्धानलाई प्रभावित पार्ने र उल्टै आरोपितहरूलाई संरक्षण गर्ने खेल हुन्छ भनेर पनि सतर्कता गरिएको हो भनिन्छ नि।
होइन, वकिलले अनुसन्धान कार्यलाई असर गर्छ भन्ने कुरा चाहिँ यो झुटा कुरा हो। राज्यमा संसारमा वकिलहरूले चाहिँ डिफेन्स लयरहरूको रोओभरमा हुने काममा कहीँ चाहिँ अन्यथा नहुने, हाम्रै देशमा हुने भन्ने हुँदैन। त्यसैले हामी महान्यायाधिवक्तासँगै गफ गर्छौँ।
एउटा मैले सोध्छु, एउटा मैले हजुरलाई चाहिँ के मैले सुनिरहेको छु भन्दा तपाईँ रासोपाबाट आएको भन्ने कुरा पनि आइरहेको छ क्या खबर, होइन?
पार्टीको कुरा नगर्नुहोस्।
हो कि होइन?
अदालतमा पार्टीकै कुराले गर्दा अदालत न्याय सुन्नु, अदालतमा पार्टीका कुराले गर्दा अदालत बिग्रेको हो।
होइन, उताबाट दबाब आएको भएर तपाईँ आएको भन्ने कुरा आएको छ नि त, यसलाई प्रश्न।
अदालत न्याय सम्पादन र अनुसन्धानका कुरामा पार्टीको हस्तक्षेपले गर्दा बिग्रेको हो। त्यसैले पार्टीको प निकालियो भने स्वतन्त्र न्यायालय रहन सक्दैन। त्यसैले पार्टीको कुरा नगर्नुहोस्। कोही व्यक्ति पार्टीको छ भने त्यो अदालतभित्र छिर्दा, सरकारी वकिल कार्यालय छिर्दा, नेपाल बार छिर्दा पार्टीको झोला बिसाएर कालो कोट लाएर लोगो लगाएर आउनुपर्छ। यो हाम्रो मान्यता हो। हामी अदालतमा राजनीति गर्नु हुँदैन भन्ने सिद्धान्तमा आधारित छौँ। त्यसैले हामी महान्यायाधिवक्तालाई प्रतिवादीका तर्फबाट पनि डिफेन्स लयरले र जाहेरवालाका तर्फबाट पनि वकिल राख्ने अवस्था छ र सरकारी वकिलका रोओभरमा चाहिँ प्रतिवादीलाई बयान गर्ने कानुनी व्यवस्था भएकामा पुलिसका घेराभित्र राख्ने, के के बयान लेख्ने, के केमा सही छाप गराउने पुलिसको मनोमालिन्य भयो यो देशमा। अनि कसलाई साबिती गराउने, कसलाई इन्कारी गराउने, कसलाई फसाउने, कसलाई उकास्ने, यस्ता क्रियामा नेपाल प्रहरी संलग्न हुने र सरकारी वकिल चाहिँ प्रहरीको एउटा पुच्छार भएर बसेको अवस्थामा महान्यायाधिवक्तालाई झकझक्याएर यसो होइन है, विधिको शासन यो होइन, रुल अफ ल यो होइन। विधिको शासन भनेको त निर्दोषले सफाइ पाउनुपर्छ, दोषीले न्याय पाउनुपर्छ भन्नका
ए भनेपछि सरकारी वकिल राखेर बयान लिइँदैन अहिले, प्रहरीकोमा लिइन्छ।
लागि। लिँदैन, प्रहरी कहाँ लिन्छ?
ए नयाँ ट्रेन्ड सुरु भयो।
होइन, यो सधैँ छ, तपाईँहरूले थाहा नपाएको हो। नाम लेख्ने जिल्ला सरकारी वकिल फल्नाका रोओभरमा गरेको बकपत्र भन्ने, बयान भन्ने, तर बयान चाहिँ कहाँ गराउने? प्रहरीका घेरा गराउने। प्रत्येक प्रतिवादीलाई गएर सोध्नुहोस्, 95% प्रतिवादीलाई पुलिस कहाँ बयान गराइन्छ? सरकारी वकिल कार्यालयमा गएर हेर्नुहोस्, दिनमा कतिजनालाई बयान गराएको छ देख्नुहुन्छ? तपाईँहरूको आँखाले सरकारी वकिल कार्यालयमा जाँदाखेरि भइरहेको बयान देख्नु भएको छ?
होइन, त्यो प्रहरीकै घेराभित्र, चौकीभित्र प्रहरीकै घेराभित्र बयान लिँदा त त्यहाँ जुन किसिमको हत्कण्डा पनि हुनसक्छ नि, होइन?
हो, त्यसैका विरुद्धमा हामी स्वतन्त्र रूपमा हुनुपर्छ, यी हत्कण्डा हुनु हुँदैन है।
अभियुक्तमाथि
र आज यो चाहिँ 100 केजी सुनको आएको छ नि,
लाठी लगाएर बयान पनि लिन सकिन्छ, करेन्ट लगाएर पनि लिन सकिन्छ।
त्यो करेन्ट लगाएर लाठी लगाएर बयान पनि लिन सकिन्छ। अनि करेन्ट र लाठीको सट्टा फुलमाला लगाएर उन्मुक्ति दिने पनि प्रक्रिया भइरहेको छ यहाँ। अनि सामान्य छ भरिया थुनिने, हेर्नुहोस् त सुनकाण्डमा कतिवटा यो चाहिँ 150 केजी 165 केजी भन्ने आइरहेको छ।
ए त्यस्तो पो छ
को हो यहाँ 165 केजी सुन खरिद गरेर ल्याउन सक्ने व्यक्तिलाई पुलिसले पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदैन। ल्याउँछ कसलाई? भरियालाई ल्याउँछ। अनि त्यो भरियालाई बयान गराउँछ, उसले होइन भनौँ हो बनाउँछ, हो भनौँ भने होइन बनाउँछ, अनि मुद्दा चल्छ। अनि प्राइभेट वकिलले भेट्न पनि पाउँदैन त्यसलाई। अनि भेट्नका लागि दिने कानुन छ, अनि लेखिन्छ तपाईँले कानुन व्यवसाय नियुक्ति गर्ने अधिकार छ, तपाईँले नियुक्ति गर्नुभयो भन्दा रेडिमेड उत्तर के लेखिन्छ? 100मा 100वटामा मलाई कानुन व्यवसाय नियुक्ति गर्ने अधिकार छ भन्ने मलाई थाहा छ, पछि अदालतमा गएर नियुक्ति गर्छु भन्छ। आजसम्म नेपाल प्रहरी समक्ष, सरकारी वकिल समक्ष कुनै एक व्यक्तिको वकालतनामा दर्ता भएको रहेछ भने मलाई बताउनुहोस्। आज हामीले ल्याएको माग यही हो। प्रतिवादी पक्राउ परेका दिनदेखि संविधानले ग्यारेन्टी गरेको के हो भन्दा उसले कानुनी सल्लाहकार नियुक्ति गर्ने अधिकार छ, त्यो अधिकार दिएन यो राज्यले, त्यसका विरुद्धमा हो।
होइन? तपाईँले जुन सुन बोक्ने भरिया भन्दाखेरि सुन बोक्ने भरिया भनेको बडो गजबको होला भन्ने त्यो सुनिए पनि, त्यो थिम गए पनि, तर सुन बोक्ने भरिया मात्रै चाहिँ कानुनी कटघरामा उभिने भए, तस्कर चाहिँ छुट्ने भए, होइन?
हो, त्यसको त्यो कारण के हो भन्दा
सुनका ठेकेदारहरू मालिकहरू छुट्ने भए।
बन्द इजलासमा गरिएका बयानका विकृत रूप हुन्। सरकारी वकिलका रोबरमा गर्नुपर्छ बयान, जाहेरवालाका वकिलहरूले भनेका कुरालाई मान्नुपर्छ।
अब तपाईँले भनेर कहाँ हुन्छ? तिनवटा बालकोट, बालुवाटार, बुढा नीलकण्ठसम्म ती सुन तस्करहरूको साँठगाँठ हुन्छ, अनि तपाईँले भनेर तिनीहरू पक्राउ पर्छन् त?
होइन, ती तीन ठाउँ भयो होला, तर यो छ नि, यो बिल्डिङ हेर्नुहोस् त, यो आयुष्मानको बिल्डिङ, यहाँ बस्ने हाम्रा चाहिँ महान चाहिँ महान्यायाधिवक्ताज्यू के कुर्सी मात्रै बस्न आउनुभएको हो त? अनुसन्धानको कुरालाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, दोषीलाई चाहिँ उन्मुक्ति नदिने, निर्दोषलाई थुन्ने व्यवस्था गर्नु पर्दैन?
उहाँ पनि त प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको इन्फ्लुएन्समा चल्नुपर्ने बाध्यता छ नि उहाँलाई, प्रवक्ता जस्तो भए।
अनि प्रधानमन्त्रीको इन्फ्लुएन्समा चल्ने व्यक्ति विधि नियम कानुन पद्धति यो पल्लो घरमा अदालत देख्दै हुनुहुन्छ नि, त्यसलाई छल्ने गरी मुद्दामा अभियोजन दर्ता गर्न पाइन्छ त? पाइन्छ। त्यही हो रुल अफ ल। त्यो कुर्सी भनेको प्रधानमन्त्रीलाई को इन्फ्लुएन्समा चल्नका लागि कि रुल अफ लमा चल्नका लागि हो? प्रधानमन्त्रीको त सल्लाहकार हो, तर दोषीलाई उन्मुक्ति दिनका लागि होइन, निर्दोषलाई फसाउनका लागि होइन। यसका लागि हो आज हामी उपस्थित भएको। हामी प्राइभेट वकिलको अधिकारको कुरा यहाँ छुट्टै छँदैछ।
प्रत्यक्ष भेट्न पाउनु प्रधान न्यायाधिवक्तालाई
न्यायाधिवक्तालाई हामीले समय लिएका छौँ, उहाँले चाहिँ 1:15 सम्ममा महान्यायाधिवक्ताको कार्यालय आउनु भन्नुभएको छ। हामी आफ्ना मागहरू लिएर आएका छौँ। अब यहाँ आइसकेपछि उहाँले हामीहरूलाई गर्ने सत्कार, उहाँहरूले हामीहरूलाई गर्ने व्यवहार कहाँ लानुहुन्छ, कसरी हाम्रो ज्ञापन पत्र बुझ्नुहुन्छ, हामीसँग के कस्ता छलफल गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब यहाँ हामी आइसकेका छौँ। हामी त यहाँ पाहुनाका रूपमा भयौँ होला, उहाँले हामीहरूलाई के गर्नुहुन्छ त्यो प्रश्न चाहिँ यही महान्यायाधिवक्तालाई सोध्नुहोस्।
होइन। अब आज मात्रै गृहमन्त्रीले के भन्नुभएको छ भने यो सुनकाण्डमा संलग्न कसैलाई पनि छाडिने छैन, नो if no but उहाँले भन्नुभएको छ नि।
हो, यही त यहाँ सबै गृहमन्त्रीको मात्रै जिम्मेवारी देखाइन्छ। अनि अभियोजन पत्र मुद्दा दर्ता गर्ने वकिल र सरकारी वकिलको भूमिकालाई किन न्यूनीकरण गरिन्छ? प्रहरी मात्रै हो, गृह मन्त्रालय मात्रै हो, सरकारी वकिल र महान्यायाधिवक्ताको कार्यालय के जागिर खाने अड्डा मात्रै हो? यिनीहरूले अनुसन्धानमा दिने निर्देशन दिनु पर्दैन? यिनीहरूले अनुसन्धानका सन्दर्भमा भएका कुराहरू, इभिडेन्सहरूलाई बृहत्तर रूपमा छलफल गर्नु पर्दैन?
के साँच्चैकै तपाईँले भने जस्तै घुम्ने कुर्सीमा बस्ने एसीको शीतल ताप्ने भएको हो त प्रधान न्यायाधिवक्ताको कार्यालय?
आजसम्म के हल्ला चल्यो भने जस या अबजस गृहमन्त्रीले खाँदै गए मान्छे पक्राउ गर्ने विषयमा र मुद्दा दर्ता गर्ने विषयमा। अनि कानुनमा त के भन्छ भने पक्राउ गर्ने र अनुसन्धान गर्ने सन्दर्भमा त बयान लिने अनि निर्देशन दिने अनि बयानको परिणामलाई हेरेर चाहिँ के के इभिडेन्सहरू सङ्कलन गर्ने भन्ने कुरा त सरकारी वकिल र महान्यायाधिवक्ताको अधिकार क्षेत्र छ। यतातर्फ किन चाहिँ हेर्दै हेरिएन त आज, किन आजसम्म विचारै गरिएन भन्दा सबै मिडिया र सबै समाजका विद्वानहरूलाई के थाहा छ भन्दा यो अनुसन्धान गर्ने कार्य पुलिसको, तर कानुन त त्यो छैन। कानुन त सरकारी वकिलको निर्देशन नियन्त्रणमा अनुसन्धान हुन्छ, अनि नियन्त्रण पनि नगर्ने, निर्देशन पनि नगर्ने महान्यायाधिवक्ता हुने बस्ने मात्रै, यसका लागि आएका हौँ हामी।
यो विभिन्न घटना परिघटनाहरूलाई हेऱ्यौँ, ललिता निवास प्रकरणदेखि जलहरी प्रकरण हुँदै यो चाहिँ अब यो नक्कली भुटानी शरणार्थी प्रकरण, अहिलेको यो सुनकाण्ड, क्विन्टल सुनकाण्डसम्म आइपुग्दा ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा चाहिँ अझै पनि जनताले पत्याउन गाह्रो छ है।
हो, त्यसैका लागि हामी आएका। तपाईँले भन्नुभयो ठिक, म तपाईँलाई दृष्टान्त दिन्छु।
तपाईँलाई पत्यार लाग्छ ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा व्यक्तिगत रूपमा?
अब त्यही पक्राउ पर्नुपर्छ भन्नका लागि आएको। तपाईँलाई दृष्टान्त कसरी परेनन् भन्नुहुन्छ नि, रामबहादुर थापा बादल छन् नि, उनको इन्फ्लुएन्समा क्रिया भयो, छोरो पक्राउ पर्ने बाबुलाई प्रतिवादी नै बनाएन। कसले भन्दा यो महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतको सरकारी वकिल कार्यालयले हो के। यहाँ हामी गृह मन्त्रालय र पुलिसको कुरा गर्छौँ। पुलिसले पक्रिभन्दा पक्रेर लिएर आउने हो, थुनभन्दा थुन्ने हो, तर बयान गराउने होइन। पुलिसको बयान अनि पुलिसलाई बयान गर्ने अधिकार दिने, अनि लाठी र गोली राखेर पुलिसले गराएका बयानमा निर्दोषलाई हो भन्न लगाउने, दोषीलाई होइन भन्न लगाउने, अनि को दोषी को निर्दोष नछुट्टिने, अनि अदालत पठाइदिने, अनि निर्दोष छुट्ने
अनि तपाईँ पनि अचम्मको कुरा गर्नुहोस्, रामबहादुर थापा बादल पक्राउ पर्नु, केपी ओली आएर बारम्बार प्रधानमन्त्रीलाई भेट्नु भयो नि त, त्यही भएर पक्राउ नपरेको हुनसक्छ।
हो। यसकै विरुद्ध हो नि त हाम्रो आजको उपस्थिति, त्यही बुझेर आएको।
त्यति पनि बुझ्नु भएको छैन तपाईँले।
अब तपाईँहरूले पनि भनिदिनुहोस्, यो राज्यको आजसम्मको न्याय प्रणालीमा अभियोजन पक्षले गरेका यी क्रिया र यो हस्तक्षेपका विरुद्धमा हामी हाजिर भएका हौँ। त्यसैले हामीले आज बुँदागत रूपमा के लेखेर लिएर आयौँ, जसका विरुद्धमा जाहेरी दर्ता हुन्छ लिएर जाने बित्तिकै दर्ता गरेर अनुसन्धान कार्य सुरु गर्नु। उसले राखेका वकिललाई, सरकारी वकिल भए पनि डिफेन्स लयर भए पनि उसलाई रोओभरमा राखेर बयान गराउनुहोस्। जस जसलाई दोषी देखिन्छन् तिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनुहोस्। जो जो निर्दोष देखिन्छन् तिनीहरूलाई फेरि पक्राउ गर्ने, थुन्ने, समाउने र मुद्दा चलाउने, गोस्वरा अभियोग चलाउने काम नगर्नुहोस्।
यो तपाईँले भने जस्तै प्रक्रियामा गएन भने, कानुनी सम्मत ढङ्गबाट यो छानबिन प्रक्रिया अगाडि बढेन भने सर्वोच्चसम्म पुग्नुहुन्छ यही विषयलाई?
किन पुग्दैन? यो एउटा विषयका लागि होइन, एज ए होल तपाईँको अनुसन्धानका क्रममा आजसम्म भइरहेका क्रियाका लागि हो। लागु औषध मुद्दा तपाईँलाई उदाहरण दिन्छु म। आजसम्म जति लागु औषध मुद्दा छन्, सेवनकर्तालाई कारोबारीमा मुद्दा चलाउने, जो कारोबारी हो तिनीहरूलाई कहिल्यै पनि यो राज्यले नसमाउने
गोदामका गोदाम लागु औषध थुप्र्याएर राख्नेहरूलाई
राख्ने। अनि प्रतिवादी तर्फका वकिल या जाहेरवालाका तर्फका वकिल या हामी प्राइभेट वकिललाई यो अनुसन्धानको दायरामा त्यो छेउछाउ जान पनि दिनु नहुने। अनि फेरि लेख्ने कानुनमा के हो भन्दाखेरि प्रतिवादी पक्राउ परेका मिनेटदेखि नै उसले कानुनी सल्लाह लिन पाउँछ भन्ने। अनि गयो भने के हो भने यो त बयान भएको छैन, चाहिँ हाकिम साहबले भेट्न नदिनु भनेको छ भन्ने।
तपाईँ नजिकै नआउनुहोस् भनेर तपाईँलाई पन्छाइन्छ।
अनि सरकारी वकिल कार्यालयमा गयो, सर्वसाधारण र वकिलको त्यहाँ बस्ने ठाउँ पनि फरक नबनाउने, हामीले कानुनी सल्लाह दिने ठाउँ पनि नबनाउने। अनि यो त के भयो भन्दा यो विधिको शासन होइन, यो त के हो भने मनलाग्दी राज्यले अत्याचार गर्ने ठाउँ भयो भन्ने कुराका विरुद्धमा बोल्न आएका हामी, त्यही आवाज दिन आएका हामी, त्यही कुरा सुनाउन आएका हामी, त्यही सन्देश दिनका लागि आएका हामी हौँ। यही हो हाम्रो आज।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी यो न्यायिक शुद्धिकरण अभियान, रुल अफ ल र गुड गभर्नेन्स भनेर हामी स्वतन्त्र कानुन व्यवसायीहरू विगत लामो समयदेखि न्यायालयमा भइरहेको विकृति विसङ्गति मात्र नभई अब नेपालमा चाहिँ ठुला ठुला तस्करीको काण्डहरू, तपाई ठुला ठुला भ्रष्टाचारको काण्डहरू आज नेपालमा उजागर भइरहेको छ। यस सन्दर्भमा नेपालमा विगतदेखि हाम्रो भर्खरै मात्र एयरपोर्टमा पनि 150 किलो सुन, क्विन्टलका क्विन्टल सुन आयो र त्यो भित्र समाइएन, भित्रबाट बाहिर पठाइयो र बाहिर चाहिँ समातियो भन्ने कुरा आएछ। यो कुरो के हो भने नेपालमा यस्ता तस्करीको काण्डहरू, भ्रष्टाचारको काण्डहरू, अनियमितताको काण्डहरू, न्यायालयमा भित्र भएका चाहिँ भ्रष्टाचार अन्य कुराहरूको विरुद्धमा हाम्रो स्वतन्त्र कानुन व्यवसायीहरू न्यायिक शुद्धिकरण अभियान लिएर विगतका केही वर्षदेखि निरन्तर रूपमा हामी खबरदारी गरिरहेछौँ। आज हाम्रो कार्यक्रम चाहिँ न्यायाधिवक्ताको कार्यालयमा प्री ट्रायल जस्टिसको लागि हाम्रो अनुसन्धानको क्रममा हुने क्रियाकलापको विरुद्धमा चाहिँ हामीले चाहिँ प्रेस विज्ञप्ति लिएर आएका थियौँ। तर उहाँले केही समय हाम्रो अहिले साथीहरूले संयोजन गर्दै हुनुहुन्छ, सायद उहाँले चाहिँ समय मिलाउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ हामीसँग बसेर हामी छलफल गर्नेछौँ। तर हामी के भन्न चाहन्छौँ भने नेपालमा यस्ता तस्करी, भ्रष्टाचार, अन्यायको कुराहरू पटक पटक हुँदै आइरहेको हो। अहिले मात्रै नभएर हप्तै पछि हुँदै आएको रहेछ र अनुसन्धान अवधिमा अनुसन्धानकर्ताले सरकारी वकिल र प्रहरीको मिलोमतोमा जुन मुद्दा दायर गर्न चाह्यो त्यो मुद्दा दायर गर्ने। तपाईहरू सामान्य रूपमा हेर्नु न, आम नेपाली जनताले आज जाहेरी दरखास्त लिएर, निवेदन लिएर, उजुरी दिएर जाँदाखेरि के दर्ता हुने अवस्था छ? प्रहरीले चाह्यो त्यो जाहेरी उजुरी दर्ता गरिदिने, प्रहरीले चाहेन दर्ता नगरी फर्काइदिने, यो व्यथिति हुनु भएन। फर्स्ट इन्फर्मेसन रिपोर्ट त्यो चाहे जाहेरीको रूपमा आओस्, चाहे निवेदनको रूपमा आओस्, चाहे उजुरीको रूपमा आओस्, त्यो तत्काल चाहे त्यो चाहिँ टेलिफोनबाट सूचना दियोस् अथवा हुलाकबाट सूचना दियोस्, त्यो फर्स्ट इन्फर्मेसन रिपोर्ट जाहेरी उजुरी निवेदन चाहिँ तत्काल दर्ता गर्ने व्यवस्था हुनुपर्छ। त्यसमा कुनै विवाद अथवा प्रहरीको स्वेच्छामा चाहिँ दर्ता गर्ने, महान्यायाधिवक्ता न्यायाधिवक्ताको इच्छामा मुद्दा दर्ता गर्ने या नगर्ने प्रवृत्ति हुनु हुँदैन। अनुसन्धान गर्दै जाँदा मुद्दा चल्ने नचल्ने भन्ने कुरो निर्णय न्यायाधिवक्ताको कार्यालय अनुसन्धान अधिकारीले गर्छ। त्यो गर्दाखेरि नचल्ने भएको कुनै मुद्दा यदि उजुरी दिएपछि मुद्दा नचल्ने भएको खण्डमा त्यसको कारणसहितको लिखित जानकारी उजुरकर्तालाई, निवेदनकर्तालाई दिनुपर्छ भन्ने माग नै आजको हाम्रो मुख्य माग हो। त्यसमा हामीलाई आशा छ, हामी विश्वास गरौँ, हामी आशावादी बनौँ। महान्यायाधिवक्ताको कार्यालयले आफ्नो 77 जिल्लाको न्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालयलाई त्यो निर्देशित गरोस् र 77 जिल्लाको जुन चाहिँ जिल्लामा रहेका प्रहरी प्रशासनलाई त्यो निर्देशन दियोस्। किन निर्देशन म भन्दैछु भन्दाखेरि कुनै पनि मुद्दा मामला चल्ने नचल्ने विषयको अनुसन्धान अधिकारी महाधिवक्ता अथवा चाहिँ हाम्रो चाहिँ सरकारी वकिल हुने भएकोले उनीहरूले के निर्देशित गर्नु पर्यो भने तपाईहरूले एक त सबै किसिमका उजुरी निवेदनलाई सहज दर्ता गर्ने वातावरण खुल्ला गरिदिनु पर्यो। दोस्रो, मुद्दा नचल्ने, यदि कुनै मुद्दा चाहिँ नचल्ने भएको खण्डमा त्यसको कारणसहितको लिखित जानकारी दिने व्यवस्था गरियोस् भन्ने नै हामी यो स्वतन्त्र कानुन व्यवसायी न्यायिक शुद्धिकरण अभियान र हाम्रो आजको कार्यक्रमको लक्ष्य हो। हस्, धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।